म त्यही पुरानै एउटा कविता चाहिँ तपाईँलाई सुनाएर बिदा हुन्छ है। दिदी नरिसाउनुहोस् है। यो कविता चाहिँ महोदयमाथि लेखेको कविता हो है। हाम्रा महोदयहरूलाई, यस्ता महोदय चाहिँ संसारभरि छन्। शीर्षक चाहिँ छ, महाेदयलाई जिउदाे मान्छे मन पर्दैन। महोदय म कहिले हार्छु पर्खिरहेका छन्। महाेदयलाई जिउदाे मान्छे मन पर्दैन। महोदय म कहिले हार्छु पर्खिरहेका छन्। महोदय बेसुमार छटपटिरहेका छन्। यतिखेर यदि हार खाइगएँ जीवनसित मैले भने त्यही पर्खेर महोदय मेरो जीवनको जम्मै पानी सुकाउन आगो तयार गरिरहेका छन्। यतिखेर यदि जितिगएँ मैले जीवनलाई भने त्यही पर्खेर महोदय मेरो जम्मै आगो निभाउन पानी तयार गरिरहेका छन्। मैले सास फेरेको देखेर महोदय मेरो जीवनको जम्मै हावा चोर्ने दिमाग तयार गरिरहेका छन्। महोदय ठिक मौका कुरेर बसिरहेका छन्। महोदय बेसुमार छटपटिरहेका छन्। हरेक दिन हतियार बोकेर पस्छ मेरो घर महोदयले सम्पादन गरेको पत्रिका र बस्छ मेरो जवान जिब्रोमाथि टुकसुक्क र पर्खिन्छ केही बोली पठाउँछु कि मैले, र पर्खिबस्छ केही खोली पठाउँछु कि मैले। यदि बोलिगएँ भने मैले केही महोदय मेरो ओठमा गोली हान्न तयार गरिरहेका छन्। यतिखेर यदि मैले उमारिदिएँ अलिकति बाँझोबारीमा मुस्कानको एउटा सानो बिउ, त्यही पर्खेर महोदय मेरो सबै बिउ मार्ने एसिड तयार गरिरहेका छन्। यतिखेर यदि अलिकति बोलिदिए सपनालाई मैले भने त्यही पर्खेर महोदय मेरो आवाज बन्द गर्ने ग्यास चेम्बर तयार गरिरहेका छन्। के गरौँ त म, अलिकति हाँसिदिउँ त मेरो छातीमा बाँकी रगतलाई हट्टबाहर गर्न तयार छन् महोदय। जितिदिउँ त अलिकति मेरो सपना खनेर नली हड्डी निकाल्न तयार छन् महोदय। लाग्छ महोदयलाई जिउदाे मान्छे मन पर्दैन। यदि चुपचाप मरे भने म महोदय पनि चुपचाप बसिरहन्छन्, तर यदि अलिकति हल्लिए भने म महोदय आँखा खोलेर मलाई घुरिरहन्छन्। लाग्छ महोदयलाई जिउदाे मान्छे मन पर्दैन।